नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानल श्रिया रिया फनमा। आज म फेरि हजुरहरूमाझ आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ म हजुरहरूलाई फेरि एउटा मिठाईको रेसिपी लिएर आएको छु, दुध बर्फीको। म चाहिँ घरमै बनाउन लागेको छु दुध बर्फी। भोलि रक्षाबन्धन हो नि त, अनि आज मैले घरमै दुध बर्फी बनाउन लागेको छु एकदम सजिलो तरिकाले। हजुरहरूले पनि हेरेर सँगसँगै मसँग बनाउन सक्नुहुनेछ। हजुरहरूले सजिलै घरमा बनाउन सक्नुहुनेछ। धेरै गाह्रो पनि छैन यो बनाउन, एकैछिनमा बन्छ यो। अब म दुध बर्फी बनाउनको लागि के के चाहिन्छ म हजुरहरूलाई देखाउँछु। अब मैले दुध बर्फी बनाउनको लागि यहाँ दुईटा बाउलमा आधा आधा केजी गरेर 1 केजी जति एभ्रिडे पाउडर लिएको छु, मिल्क पाउडर। अनि मैले यहाँ लिएको छु यो पिस्ताको धुलो, धुलो पनि होइन, अलिअलि उनै भएको, दाना नै भएको, धेरै पनि पिसेको छुइनँ, अलिअलि दाना दाना छ। अनि यहाँ मैले लिएको छु दही, अलि बाक्लोमै लिएको छु दही, बाक्लो नै चाहिन्छ। अनि मैले यहाँ लिएको छु ल्वाङ र सुकमेलको धुलो। अनि यहाँ लिएको छु मैले घिउ। घिउ चाहिँ अलि टन्नै नै चाहिन्छ यो दुधको बर्फी बनाउनको लागि। अब यहाँ मैले लिएको छु यति सामानहरू दुध बर्फी बनाउनको लागि। म चाहिँ यसमा चिनी हाल्दिनँ किनभने अलरेडी एभ्रिडे गुलियो हुन्छ, त्यसैले म चिनी हाल्दिनँ। अब म बनाउन सुरु गर्छु है त। अब चाहिँ म दुधको बर्फी बनाउन लाग्दैछु। त्यसको लागि मैले यहाँ भाँडा ग्यासमाथि राखिसकेँ। अहिले चाहिँ ग्यासलाई अन गर्नु, ग्यासको फ्लेम अन गर्नु पर्दैन अहिलेलाई। पहिला सुरु यसमा मैले घिउ राखेँ। घिउ चाहिँ मजाले हाल्नुपर्छ। अब मैले घिउ हालिसकेँ, ग्यासको फ्लेम मैले अन गरेको छुइनँ। अब यसमा मैले डाइरेक्टली यसमा दही हाल्दैछु। अब यसलाई राम्ररी मिक्स गर्नुपर्छ,
चलाउनु पर्छ,
चलाउनु पर्छ।
चलाउन चाहिँ एकदम मेहनत।
यसलाई मजाले घिउसँग, यो चाहिँ एकदम राम्ररी घिउ र दही एकदम राम्ररी मिक्स हुनुपर्छ।
यसरी कलर आउँछ।
दही र घिउ राम्ररी मिक्स भएपछि मात्र मिठाई बन्नको लागि अगाडि बढ्छ, प्रक्रिया अगाडि बढ्छ। यो चाहिँ मैले राम्ररी एकदम यताबाट यताबाट चलाएर मिक्स गरिरहेको छु। एकछिन यसलाई राम्ररी मिक्स गर्नुपर्छ। अब यो राम्ररी मिक्स भइसकेको छ। अब चाहिँ ग्यासको फ्लेम एकदम स्मलमा राख्ने, अन गर्ने एकदम स्मलमा, अनि यसलाई चलाउँदै जाने। अब चाहिँ यो घिउ र दही मैले अघि मिक्स गरेर ग्यासको फ्लेम स्मल पारेर बसालेको थिएँ, त्यो चाहिँ अहिले हल्का तातिसक्यो। अब हल्का तातेपछि नै हामीले यहाँ एभ्रिडे पाउडर, मिल्क पाउडर हाल्दै जानुपर्छ, अलिअलि गर्दै, अलिअलि हाल्दै चलाउँदै। अलिअलि हाल्दै एकदम राम्ररी चलाउँदै जानुपर्छ। राम्ररी चलाएन भने फेरि डल्ला पर्छ अनि राम्रो हुँदैन फेरि मिठाई।
चलाउने। डल्ला पर्न दिनु हुँदैन। मैले चाहिँ 1 केजी लिएको हो मिल्क पाउडर। अलिअलि गर्दै मिक्स गर्दै जाने। घिउले चाहिँ सबै मिल्क पाउडर सोच्दैछ। मैले सबै मिल्क पाउडर हालिसकेँ। अब यसलाई म राम्ररी चलाउँदैछु। म एकछिन यसलाई राम्ररी चलाएपछि हजुरहरूसँग फेरि भेट्नेछु। यो चाहिँ अहिले गिलो गिलो छ, यसलाई राम्ररी एकछिन पकाएर अलिकति साह्रो पार्नुपर्छ जमाउनको लागि। चलाइराख्नुपर्छ एकछिन, अनि अलि साह्रो साह्रो भएपछि मात्र हामीले यसलाई जमाउन सक्छौँ। त्यसैले म हजुरहरूलाई अहिले एकछिनमा फेरि यो साह्रो साह्रो भएपछि म हजुरहरूलाई देखाउनेछु। अब चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ यो सुक्खा सुक्खा भइसक्यो। म सुकमेल र ल्वाङको धुलो हालेको छु। अब यसलाई राम्ररी मिक्स गर्ने, सबैतिर राम्ररी बास्ना आउँछ। सुकमेल र ल्वाङको धुलो हाल्दा चाहिँ राम्रो मिठो बास्ना आउँछ भनेर हाल्ने गरिन्छ मिठाईमा। अब चाहिँ यो पाकेर रेडी भइसकेको छ। अब म यसलाई कुन भाँडोमा जमाउने हो त्यसमा खन्याएर जमाउनलाई राखिदिन्छु। अब ग्यासको फ्लेम पनि म अफ गरिदिन्छु। मैले यसमा राम्ररी बटर दले पनि हुन्छ, घिउ दले पनि हुन्छ। मैले चाहिँ आज घिउ दलेको छु राम्ररी सबैतिर। अब म यसमा अघि मैले बनाएको यसलाई यहाँ जमाउनको लागि हाल्न लागेको छु। मैले बनाएको यहाँ मैले खनाइसकेको छु र म यसलाई सेट गर्दैछु। यो जमाउने भाँडोमा सेट गर्दैछु। मेरो चाहिँ आज बनाउँदा बनाउँदै यो पनि भाँचियो, त्यसैले यो भाँचेकोले भए पनि म यहाँ गर्दैछु। चाहिँ एकदम इक्वली सबैतिर इक्वली हुनुपर्छ कि, नत्र मोटो पातलो हुन्छ नि त।
गर्मी चाहिँ यस्तो छ,
गर्मीले चाहिँ मर्न लागिसक्यो। यो फेरि एकदम तातो छ,
मिठाई पनि खानुपर्छ। के गर्नु, चाडबाड आएपछि
बनाउनै पर्यो दाजुभाइको लागि।
Happy Rakshabandhan to all brothers.
मजाले सेट हुँदैछ। यसलाई कुना कुनामा पनि मजाले सेट गर्नुपर्छ क्या, फेरि काट्दा फेरि फुट्ला भन्ने डर हुन्छ।
अब मैले यो सेट गरिसकेँ मजाले। अब म यसमा माथिबाट यो हल्का पिसेको पिस्ता हाल्दैछु। यसमा चाहिँ पिस्ता हाल्यो भने राम्रो देखिन्छ। हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको दुधको बर्फी? हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ यसरी रेडी भइसक्यो। अब यसलाई बाहिर राख्नुपर्छ, सेलाउन दिनुपर्छ। अनि हल्का सेलाएपछि यसलाई कटिङ गर्नुपर्छ। यसलाई कत्रो कत्रो सेपमा काट्ने, कत्रो कत्रो सेपमा काट्ने हो। पहिला नै हल्का सेलाएपछि यसलाई कट गर्नुपर्छ अनि मात्र फ्रिजमा राख्नुपर्छ। पिस्तालाई चाहिँ हल्का प्रेस गरिदिनुपर्छ, हल्का मात्र, धेरै प्रेस गर्नु हुँदैन, हल्का हल्का प्रेस गरिदिने। उता चेरीले पनि मलाई मिठाई दिनु भनेर हेर्दैछ, तर म चेरीलाई दिन्न, चेरीले खानु हुँदैन।
खाने ल चेरी।
मैले यो हल्कासँग प्रेस गरिदिइसकेँ। अब यसलाई सेलाउन दिने अनि कटिङ हल्का सेलाएपछि कटिङ गरेर फ्रिजमा राखिदिने अनि खानालाई रेडी हुन्छ। म हजुरलाई कटिङ गरेर पनि देखाउने छु अहिले। अब चाहिँ यो हल्का सेलाइसकेको छ अनि जमी पनि सकेको छ हल्का। यो चाहिँ हल्का सेलाउँदा नै हामीले कटिङ गरेर राख्नुपर्छ। अब म यसलाई कटिङ गर्दैछु। हजुरहरूले कत्रो कत्रो पिस पार्न हजुरहरूलाई मनपर्छ त्यत्रै पिस पार्न सक्नुहुन्छ। म चाहिँ यत्रो साइजको गर्दैछु। यो पिस्ताले यसलाई चाहिँ अहिले नै कटिङ गर्यो भने पछि निकाल्नलाई सजिलो हुन्छ। यसरी मैले कटिङ गरेँ। अब यसरी गर्छु। हजुरहरूलाई जत्रो पिस चाहिन्छ त्यही अनुसारले कटिङ गर्न सक्नुहुनेछ। केही छैन, अलिअलि त अब बिग्रिन्छ नै। अब चाहिँ यो कटिङ भइसक्यो। अब यसलाई म फ्रिजमा राख्छु अनि म हजुरहरूलाई अहिले पछि देखाउँछु पिस पिस। अब चाहिँ मैले बर्फीलाई कटिङ गरेर प्लेटमा हालिसकेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको होममेड बर्फी? म अलिक क्लोजबाट पनि हजुरहरूलाई देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो? यो चाहिँ स्पेसली रक्षाबन्धनको लागि बनाएको मैले, भोलिको लागि। पर्सि चाहिँ मेरो बहिनी रियाको बर्थडे पनि हो अनि बर्थडेको लागि म फेरि बनाउँछु मिठाई घरमै। पर्सि उसलाई पनि उसको बर्थडे हो अनि मुख मिठा त गर्नै पर्यो, त्यसैले म उसको बर्थडेको लागि पनि दुध बर्फी बनाउँछु। यही हो आजको भिडियो। मैले दुध बर्फीको रेसिपी लिएर आएँ हजुरहरूको लागि।
अब म फेरि चाँडै नै अरू रेसिपीहरू पनि लिएर आउँछु हजुरहरूको लागि स्पेसली। अब आजलाई हजुरहरूको लागि पनि यो बर्फी रेडी भइसकेको छ। हजुरहरूलाई पनि मन पर्यो, हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई, अनि सक्दो सेयर पनि गरिदिनु होला भन्दै आज यो भिडियो म यहीँ इन्ड गर्छु। हस् त, बाई, धन्यवाद।